काठमाडौँ महानगरपालिका वडा नम्बर 14 कार्यालयले नेपाल पेन काठमाडौँ मिडियासँगको सहकार्यमा फोटो तथा भिडियोग्राफी र भिडियो एडिटिङ तालिम सम्पन्न गरेको छ। 14 नम्बर वडाभित्रका युवाहरूलाई सिप सिकाउने र आत्मनिर्भर बनाउने उद्देश्यले 5 दिने फोटो तथा भिडियोग्राफी असार 4 गतेदेखि 8 गतेसम्म र 10 दिने भिडियो एडिटिङ प्रशिक्षण कार्यक्रम असार 5 गतेदेखि 13 गतेसम्म सम्पन्न भएको उक्त कार्यक्रमको संयुक्त रूपमा कलङ्की स्थित जनपथ माध्यमिक विद्यालयको सभाहलमा शुक्रबार समापन गरिएको हो। कार्यक्रममा मंगला देवी सिंह फाउन्डेसनका अध्यक्ष सिर्जना सिंह प्रमुख अतिथि, काठमाडौँ क्षेत्र नम्बर 9 का नेपाली कंग्रेसका सभापति जयकृष्ण महर्जन विशेष अतिथि हुनुहुन्थ्यो भने 14 नम्बर वडाका वडाध्यक्ष सुमन श्रेष्ठले कार्यक्रमको अध्यक्षता गर्नुभएको थियो। अतिथिहरूमा जनपथ माविकी प्रधानाध्यापक हिरादेवी श्रेष्ठ, प्रशिक्षक अजय शर्मा, वडा सचिव जयदेव घिमिरे, वडा सदस्य अच्युत सापकोटा, समाजसेवी विनोद डंगोल हुनुहुन्थ्यो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि सिंहले भिडियोग्राफी एडिटिङ तालिम अत्यन्तै राम्रो र समय सापेक्ष भएको बताउनुभयो। यो तालिमले सहभागीहरूलाई आत्मनिर्भर बनाउनेमा पनि आफू विश्वस्त रहेको बताउनुभयो।
आत्मनिर्भर बनाऊ भनेर यो ट्रेनिङले तपाईहरुलाई पक्कै पनि आत्मनिर्भर बनाउँछ। यो ट्रेनिङ भनेको कस्तो भने एकदम जोखिमयुक्त पनि छ, एकदम रमाइलो पनि छ र आर्थिक रूपमा आत्मनिर्भर हुनलाई पनि यो ट्रेनिङले एकदमै तपाईहरुलाई सहयोग पुर्याउँछ। किनभने हामी काठमाडौँवासी 14 नम्बर वडा, काठमाडौँ महानगरपालिकाकै 14 नम्बर वडाबाट ट्रेनिङ लिइरहेका छौँ। हामी यसै पनि हामी यो क्षेत्र संस्कृति सम्पदा सभ्यताले एकदमै धनी हामी काठमाडौँवासीहरू हाम्रो आफ्नै कला संस्कृतिको मात्रै तपाईँहरूले फोटोग्राफी र भिडियोग्राफी गरेर पनि तपाईँहरूले आर्थिक आय आर्जन गर्न सक्नुहुने पेसा हो। किनभने अझैसम्म पनि हामीले हाम्रो संस्कृति सम्पदाहरूलाई हामीले विश्व सामु जति पुर्याउनु पर्ने हो त्यति पुर्याउन सकेका छैनौँ। यो ट्रेनिङले यहाँलाई हौसला प्रदान गरोस् भनेर भन्न म चाहन्छु। त्यति मात्रै होइन, यो पेसा भनेको हाम्रो देश नेपाल, हामी जडीबुटी, पात, चराचुरुङ्गी, हिमाल जे चिजले पनि हामी एकदमै धनी छौँ। हामीले यही फोटोहरूलाई हामीले कति बोट बिरुवाहरू संसारमा नपाइने बोट बिरुवाहरू पनि नेपालमा पाइन्छ र संसारमै नपाइने दुर्लभ चराहरू पनि नेपालमा पाइन्छ। त्यसै मात्रै होइन, हाम्रो सौन्दर्य, हाम्रो प्रकृति सबैको फोटोग्राफी गरेर पनि यहाँहरू आर्थिक रूपमा आत्मनिर्भर हुन सक्नुहुन्छ। नेपालमै विदेशहरू आएर यहाँको फोटो खिचेर उनीहरूले हजारौँ हजार डलरहरू कमाइरहेको अवस्था छ। हाम्रो जियोलोजिस्ट हाम्रो टोनी हेगनले नेपालकै फोटो बेचेरै उहाँ मिलियनियर बन्नु भएको थियो। यस्ता फोटोहरू नेपालमा हामीले खुब पाइन्छ। तपाईँहरूले यस्तो फोटोहरू खिच्नु भएर आर्थिक रूपमा आफूलाई मात्रै होइन, आफ्नो ठाउँलाई मात्रै होइन, आफ्नो देशको नाम राख्न पनि जानुहोस् भनेर म यहाँलाई भन्न चाहन्छु। अन्तमा।
आगामी दिनमा पनि 14 नम्बर वडालाई युवा वर्गलाई लक्षित सो तालिमलाई एडभान्स रूपमा लैजान पनि श्रेष्ठले सुझाव दिनुभयो। त्यसैगरी विशेष अतिथि जयकृष्ण महर्जनले वडाले दिँदै आएको अन्य तालिमभन्दा भिडियो सम्बन्धी प्रशिक्षण कार्यक्रम उत्कृष्ट रहेको स्पष्ट पार्नुभयो। वर्तमान युग टेक्नोलोजीको भएको भन्दै उहाँले युवामुखी कार्यक्रमलाई प्राथमिकतामा राख्न पनि वडालाई सल्लाह दिनुभयो।
कम्तीमा पनि 1-2 महिना जति चाहिँ यसलाई अझ डिप्लोमाको रूपमा चाहिँ ट्रेनिङ गराएर यही 32 जनाबाट हामीले 12 जनालाई मात्र पनि यो पेसामा संलग्न गराउन सक्नुभयो भने वडाको पनि ठुलो उपलब्धि हुन्छ जस्तो मलाई लाग्छ। यो कार्यक्रम सिकायो, यस्तो कार्यक्रम गरेका थियौँ भन्ने मात्र नभएर भोलि यो कार्यक्रमबाट चाहिँ ए फलान फलान चाहिँ भोलि कुनै ठाउँमा त्यसको पेसाको रूपमा गइराख्दा ए यिनीहरूलाई चाहिँ हामीले चाहिँ ट्रेनिङ गराएको थियौँ भन्न पाउँदा हामी वडावासीहरू अथवा यस वडाका समितिहरू पनि अलिक गर्व हुने ठाउँ हुन्छ। त्यो कारणले म के अनुरोध छ भने अहिले भर्खर हाम्रो प्रिन्सिपल म्यामले भनिहाल्नुभयो 1-2 महिना जति चाहिन्छ यो ठाउँलाई प्रयोग गर्नुहोस्। त्यस्तै गरी अब यहाँ हाम्रो प्रेसिडेन्टज्यू पनि हुनुहुन्छ, वडा अध्यक्षज्यू हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ। मलाई लाग्छ यहीँबाट चाहिँ एउटा चाहिँ यही वर्षको बजेट पनि बनाउने क्रममै छ भनेपछि यही आर्थिक वर्षको बजेटमा चाहिँ केही पैसाहरू राखेर एउटा डिप्लोमा कोर्स गराएर यहीँबाट अहिले जति सिकिरहनु भएको छ, यही सिकेकै भाइ बहिनीहरूबाट चाहिँ डिप्लोमा कोर्स गराएर त्यहाँबाट केही व्यक्तिहरूलाई हामीले चाहिँ पेसासँग लान सक्ने बनाउन सक्यो भने यो वडाको ठुलो उपलब्धि हुन्छ जस्तो लाग्छ। र त्यसको लागि बजेट छुट्याएर यसै आर्थिक वर्षमा यो कार्यक्रमलाई अगाडि बढाउनको लागि म यो वडालाई अनुरोध गर्दछु।
आगामी 2082-83 को बजेटमा भिडियोग्राफी तथा फोटोग्राफी र भिडियो एडिटिङको एडभान्स कोर्सलाई समेट्ने गरी बजेट विनियोजन गर्ने वडा नम्बर 14 का वडाध्यक्ष सुमन श्रेष्ठले प्रतिबद्धता व्यक्त गर्नुभयो।
14 नम्बर वडाले अब आगामी 82-83 को बजेटमा यसलाई अलि एडभान्स लेभलको बनाउने पनि अब हामी यो बजेट राख्छौँ भन्ने कुरा राख्न चाहन्छौँ। र अहिले भाइ बहिनीहरू जुन चाहिँ अहिले यङ्स्टर हुनुहुन्छ, अहिले यो विषयमा धेरै कुराहरू चाहिँ अहिले भनिसक्नुभयो। यो हामीले चाहिँ फोटोग्राफी भने फोटो मात्रै खिच्ने होइन कि भिडियो मात्रै एडिट मात्रै गर्ने कि यसले धेरै कुराहरू जानकारी दिन सक्छ, यसबाट आय आर्जन पनि गर्न सक्छ। अहिले पनि भनिसक्नुभयो हाम्रो मिडियाको साथीले, यो चाहिँ हावामा उडिरहेको छ डलर हो, हामीले टिप्न मात्र जान्नुपर्छ भन्ने कुरा जुन राख्नु भएको छ। त्यसकारण अब त्यस्ता कार्यलाई चाहिँ अब हामीले डलर पनि टिप्नुपर्छ है भनेर अब 14 वडाले चाहिँ सुरुवात गरेको छ। त्यसकारण आगामी दिनमा यस कार्यक्रमलाई अगाडि पनि बढाउन चाहन्छु। र भाइ बहिनीहरू अहिले यहाँ उपस्थित हुनुभएको छ, थोरै मात्रै देख्छु, कतिपय कार्यक्रमहरूमा चाहिँ भाइ बहिनीहरूको उपस्थितिहरू अलिक कम देख्छु। यङ्स्टरहरू उहाँहरू चाहिँ अलिकति सामाजिक सञ्जालमा चाहिँ जोडिएको हुन्छ र प्रत्यक्ष रूपमा वडा कार्यालयसँग अथवा चाहिँ काठमाडौँ महानगरपालिकाले गरेका सिपमूलक कार्यक्रमहरू यस्तोसँग जोडिएको अलिक कमै देख्छु। त्यसकारण यस्ता कार्यक्रममा जोड्न म अनुरोध गर्छु र आफै लाग्नुपर्छ, कसैले हामीलाई बनाइदिने नि होइन, कसैले कार्यक्रम दिलाउनु पनि होइन। यो 14 नम्बर वडामा भित्र गरिने हरेक क्रियाकलाप कार्यक्रमहरू मेरो अधिकारको कुरा हो, मैले पनि सिक्नुपर्छ र कहाँ कहाँ के के भइरहेको छ जानकारी लिनुपर्छ भनेर तपाईँहरू चाहिँ जोडिनु भयो भने हामीलाई पनि कार्यक्रमहरू राख्न सजिलो हुन्छ। जस्तो अहिले सुझाव आयो नि त, यसलाई एडभान्स लेभलमा गर्न सक्यो भने पछि हामीले सिप सिकेर चाहिँ यसलाई चाहिँ हामीले जीवनयापन गर्न सजिलो हुन्छ भनेर जुन चाहिँ सुझाव आएको छ, त्यस्तै कुरा धेरै सुझावहरू दिन सक्नुहुन्छ। हाम्रो चाहिँ अब नोटिसमा नभइरहेको कुराहरू तपाईँहरूकोले जानिरहेको कुराहरू धेरै हुनसक्छ। त्यस कारण त्यस्तो कुरालाई सेयर गरौँ, एक आपसमा बाँडौँ। त्यस कारण वडामा आएर जोडिनु भयो भने धेरै सजिलो हुन्छ भन्ने कुरा लाग्छ। र अहिले चाहिँ धेरै।
यसैगरी कार्यक्रममा बोल्दै जनपद माध्यमिक विद्यालयकी प्रधानाध्यापक हिरादेवी श्रेष्ठले यस्ता उपलब्धिमूलक कार्यक्रम आफ्नो स्कुलमा आयोजना गरेकोमा खुसी व्यक्त गर्नुभयो। ओडालाई धन्यवाद दिँदै उहाँले आगामी दिनमा पनि आफ्नो विद्यालयबाट हुन सक्ने सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो।
यस कार्यक्रमको लागि यस विद्यालय छनौट गरेर यस विद्यालयमा कार्यक्रम आयोजना गरिदिएर सहयोग गरिदिनु हुने यस विद्यालयलाई छनौट गरिदिनु भएकोमा वडा नम्बर 14लाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा नेपाल पेन काठमाडौँ मिडिया प्रालीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हामीले यस्ता कार्यक्रमहरू वडा नम्बर 14बाट हुने यस्ता कार्यक्रमहरूले हाम्रो विद्यालयलाई जनसमुदायमा परिचय गराउन सफल भएको त छ नै, त्यसको साथसाथै हाम्रो विद्यालयबाट शिक्षकहरूलाई पनि यस कार्यक्रममा सहभागी हुने मौका दिनुभएकोमा त्यसको लागि पनि यहाँहरूलाई हार्दिक नमन, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यस्ता कार्यक्रमहरू विद्यालयको सहयोगमा, विद्यालयको सपोर्टमा, विद्यालयले पनि हामीले सकेको जे साधन स्रोत छ त्यो उपलब्ध गरायौँ। यहाँहरूलाई नपुग भयो होला, अमुक भयो होला, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। जे छ त्यसै उपलब्ध गरायौँ र हाम्रा प्राविधिक साथीहरू, प्राविधिक सर म्यामहरू यसमा सहभागी हुनुभएको हुनाले पनि हामीलाई कम्प्युटर ल्याबहरूमा केही समस्या आयो भने उहाँहरूले नै सल्भ गर्नुहुन्छ भनेर त्यो मलाई एक आत्मविश्वास भयो पनि र त्यसले कतिको सहज भयो यहाँहरूले नै आफैले विचार गर्नुभयो होला। केही कमी कमजोरी भएको भए माफी माग्न चाहन्छु। र अब यस्तै यो स्लोगन नै यस्तो राम्रो छ, सिप सिकौँ आत्मनिर्भर बनाऊ। यस्तो राम्रो स्लोगन छ कि सिप नभइकन हामी आत्मनिर्भर हुनै सक्दैनौँ। एउटा मोबाइलले नै मान्छेले आफ्नो आर्थिक अवस्था यति माथि पुर्याउन सक्ने अवस्था आएको छ कि आफूले धेरै मोबाइलको सहयोगले फोटो भिडियो बनाएर त्यसलाई चाहिँ विश्व सामु परिचय गराएर आफ्नो जीविकोपार्जन गर्न सक्ने अवस्था आइसकेको छ।
समापन कार्यक्रमलाई सम्बोधन गर्दै प्रशिक्षक अजय शर्माले भिडियो तथा फोटोग्राफी र एडिटिङ कोर्स बहुउपयोगी भएकाले सबैलाई आवश्यक भएको बताउनुभयो।
यति राम्रो चिज जुन चाहिँ जीवन उपयोगी हुन्छ, फोटोग्राफी भिडियोग्राफी अहिले नभई नहुने छ, सबै कन्टेन्ट क्रिएटर हुनुहुन्छ। अहिले त के छ भने फेसबुकले पनि मोनिटाइज गर्न थालेछ, युट्युबले पनि मोनिटाइज गर्न थालेछ। हावामा उडेको पैसा भन्छु क्या मैले।
डलर भनेको हावामा उडेको छैन, त्यसलाई कसरी हामीले लिने त? यो पनि एउटा चाहिँ रेमिट्यान्स हो, डिजिटल रेमिट्यान्स है। त्यो डिजिटल रेमिट्यान्सलाई हामीले कसरी लिने त? अहिलेको युवा पुस्ताहरू जो चाहिँ वडा नम्बर 14 मा बस्नुहुन्छ, आसपास बस्नुहुन्छ, उहाँहरूलाई चाहिँ फोटोग्राफी र भिडियोग्राफी र भिडियो एडिटिङ फाइनलमा हामीले पटक त दिनु पऱ्यो नि त। त्यसमा पटक दिँदाखेरि कसरी हामीले एडिटिङ गर्ने भन्ने कुरा मैले चाहिँ 5 दिन सिकाउन मौका पाएँ। यस।
नेपाल पेन काठमाडौँ मिडियाका अध्यक्ष सञ्जीव कार्कीले 15 दिने प्रशिक्षण कार्यक्रमलाई भव्य रूपमा सफल बनाउन सहयोग गर्ने सबैलाई धन्यवाद दिनुभएको थियो।
कार्यक्रम आयोजना गर्ने अवसर प्रदान गरिदिनु हुने 14 नम्बर वडा कार्यालय, विशेष गरी वडा सचिवलाई धन्यवाद दिन चाहन्छु। यस फोटोग्राफी, भिडियोग्राफी र भिडियो एडिटिङ युवा लक्षित तालिम सञ्चालन गर्ने मौका प्रदान गरिदिनु भएकोमा वडालाई विशेष धन्यवाद दिन चाहन्छु।
कार्यक्रमको सञ्चालन प्रशिक्षक मनोज राज भण्डारीले गर्नुभएको थियो भने स्वागत मन्तव्य वडा सदस्य अच्युत सापकोटाले राख्नु भएको थियो। कार्यक्रममा दुवै तालिममा सहभागी 35 जना प्रशिक्षार्थीलाई प्रमाणपत्र वितरण गरिएको थियो। शुक्रबार सम्पन्न सो कार्यक्रममा बाक्लो रूपमा वडावासी लगायतको उपस्थिति थियो।